परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि सम्पूर्ण भिडियोहरू हजुर कहाँ आउन सकेको होस् र हजुरहरू आशिषित हुन सक्नुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीसँग हजुरहरू बाँड्न सक्नुहुनेछ र हामीहरू हजुरलाई प्रार्थनामा सम्झिनेछौँ। आजको हाम्रो वचन रहेको छ रोमीको पुस्तक 8 अध्यायको 28 पद। त्यहाँ यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर लेखिएको छ। कहिलेकाहीँ हाम्रो जीवनमा अनि हामी परीक्षामा परेको बेलामा हामी धेरै हताश र निराश हुने गर्दछौँ, तर परमेश्वरको वचनले भन्दछ कि हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। हामी उहाँका अभिप्राय अनुसार बोलाइएका व्यक्तिहरू हौँ। हामीलाई बाइबलले यो कुरा बताएको छ। र हाम्रो जीवनमा ती परिस्थितिहरूसँग जब हामी लड्दै अगाडि बढ्छौँ, खराब परिस्थितिमा पनि, त्यति बेलामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी कसरी गर्न जिउँदैछौँ त्यो कुरा पनि उहाँलाई थाहा हुँदछ। यसको विषयमा राम्रोसँग हेर्दाखेरि बाइबलमा उत्पत्तिको पुस्तकमा हामीले योसेफको विषयमा पढ्न पाउँदछौँ। योसेफले देखेको सपना दाजुभाइहरूलाई भन्दाखेरि दाजुभाइहरू रिसाएर खाल्डोमा हालिदिन्छन् र इस्माइलीको हातमा उनलाई बेचिदिन्छन्। मिश्र देशमा उनले धेरै दुःख र कष्ट पाउँछन्। पराई देशमा झन् आफ्नो को हुन्छ र, होइन? अनि उनले धेरै दुःख पाउँछन्। त्यो दुःखको समयमा पनि योसेफले कहिल्यै गल्ती गरेनन्, गनगन गरेनन्। अनि अधीनतामा बसेर, मालिकको अधीनतामा बसेर परमेश्वरलाई आदर गरी नै रहे र त्यो आदरको इनाम उनले त्यहाँनिर प्राप्त गरेका छन्। उनलाई पछि गएर मिश्र देशको अनि राज्यलाई चलाउने अधिकार उनले प्राप्त गरे। सिंहासन बाहेक अन्य सबै कुरामा उनको अधिकार रह्यो र यसरी गर्न परमेश्वरले मानिसहरूबाट तिरस्कृत गरिँदाखेरि पनि उनलाई चाहिँ परमेश्वरले एउटा सम्मानित व्यक्ति बनाउनु भयो। येशूलाई विश्वास गर्नेहरूको जीवनमा पनि नराम्रो समय आउँछ, तर पनि जब हामी स्थिर बस्छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले अन्तिममा भलाइ नै गर्नुहुन्छ र तपाईँको जीवनमा पनि भलाइ देखा पर्नेछ। र जसरी गर्न योसेफलाई परमेश्वरले सम्मानित तुल्याउनु भयो, त्यसै गरिकन तपाईँलाई पनि परमेश्वरले सम्मानित तुल्याउनुहुनेछ। यो वचनद्वारा परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यति बेला धन्यवाद चढाउँदछौँ। तपाईँ महान हुनुहुन्छ, आदरको योग्य, विश्वासको योग्य, प्रेमको योग्य परमेश्वर। तपाईँ महान परमेश्वर, जिउँदो परमेश्वर, पवित्र परमेश्वर, तपाईँ कृपालु परमेश्वर, दयालु परमेश्वर हुनुहुन्छ प्रभु। हो, म प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वर येशूको नाउँमा पिता, तपाईँले आज जति पनि तपाईँको छोराछोरीहरू सङ्कटमा दुःखमा भएर गइरहनु भएको छ परमेश्वर, तपाईँले जसरी कन योसेफलाई आदर र सम्मानको पात्र बनाउनु भयो प्रभु, त्यो सम्मानको पात्र, त्यो आदरको पात्र तपाईँको छोराछोरीहरूलाई तपाईँले बनाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। तपाईँको भलाइ, तपाईँको कृपा परमेश्वर पिता येशूको नाउँमा उहाँहरूको जीवनमा तपाईँले प्रभु सधैँभरि राखिराख्नु भएको होस् भन्ने मेरो प्रार्थना छ। उहाँको पारिवारिक जीवनमा, उहाँको नोकरीहरूमा, रोजगारीहरूमा परमेश्वर तपाईँले बढोत्तरी दिनुभएको होस्, सेवकाईहरूमा बढोत्तरी दिनुभएको होस्, पढाइ लेखाइमा बढोत्तरी दिनुभएको होस्, चिन्ता फिक्रीबाट तपाईँले छुटकारा गर्नुभएको होस् र शान्तिको आत्माले भर्नुभएको होस्। तपाईँको आत्मामा प्रभु तपाईँले प्रज्वलित पार्नुभएको होस् भन्ने मेरो प्रार्थना छ। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।